हेलो नमस्ते, welcome to iPhone 17 Pro Max.
मिलन भाइ, मेरो ड्युटीको खाना हेर्ने कहाँ हो?
हेलो नमस्ते।
छौँ। यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै र दिनुको लागि पनि म मानव सदस्यज्यूलाई अनुरोध गर्न चाहन्छु। कार्की समिति संयोग र यसै गरी भवन निर्माण संस्थापक सदस्य पनि हुनुहुन्छ, संस्थापक कलाकार हुनुहुन्छ हाम्रो मन्सुमा नेपाली दिदी। उहाँले पनि आफ्नो तर्फबाट रु 50,005 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। म दिदीलाई निम्त्याउन चाहन्छु। हाम्रो देउराली म्युजिक सपका हाम्रा संस्थापक ड्रमर हुनुहुन्छ, उहाँको तर्फबाट हामीलाई 5025 रुपियाँ हामीलाई सहयोग, पुरानो कलाकार हुनुहुन्छ। हाम्रो मूर्तिहरूको नामहरू हामी उल्लेख गर्छौँ। र हाम्रो कार्य समितिबाट अब एक दुईजना साथीहरू मात्र छुट्नु भएको छ, उहाँहरूको पनि नाम रिपोर्ट आइसकेपछि म तपाईँहरूलाई सुनवाई गर्नेछु। र हाम्रा मानव सदस्य सल्लाहकारज्यूहरू
भूमिका हामीले गर्न तयार छौँ भन्दै यस संस्थालाई उज्जवल भविष्य कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यसकारण यो हिमाली सांस्कृतिक परिवारको थुप्रै प्रशंसा भने गरिरहेको एउटा विश्वास हामीलाई प्राप्त भएको छ। अहिलेको यो वर्तमान परिस्थितिमा पनि आज बिहानको मात्रै एउटा बढी कुरा। अब रह्यो हिमाली सांस्कृतिक परिवार आजभन्दा 25-26 वर्ष अगाडि धेरै पटक तपाईँहरूको कार्यक्रममा उहाँहरू सहभागी हुनुहुन्छ अनि सहयोग पनि गर्नुहुन्छ धेरै पटक। तारा क्लब बुटवललाई पनि आफ्नो ढङ्गबाट सहयोग गर्नुहुन्छ, कस्तो संस्था हो, फुटबललाई पनि गर्नुहुन्छ। यो संस्कृति संरक्षण गर्ने कुरा मात्रै शोभा गर्ने फुटबललाई पनि सहयोग गर्नुहुन्छ उहाँले। भनेपछि उहाँ त्यति सहयोगी मनको धनीहरू हुनुहुन्छ। उहाँहरूबाट हामीलाई 51 अध्यक्ष लगायत सम्पूर्ण उहाँ निवर्तमान अध्यक्ष हुनुहुन्छ गङ्गा कार्की, उहाँ अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ सीता बास्कोला, उहाँलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण हाम्रो सदस्य उहाँको आर्थिक कारोबार अलि बढी नै छ यो वर्ष, उहाँसँग पैसा स्टक छैन, भएको भए अलि राम्रै पैसा भुक्तान गर्नुहुन्थ्यो, तर अहिले पनि जुन घोषणा गर्नुभएको छ त्यो नराम्रो चाहिँ होइन है, फेरि त्यति भन्दै गर्दा र उहाँहरू हाम्रो अध्यक्ष सरप्रसाद गुरुङ भाइ होइन, फेरि भरसकको गन्तव्यमा यहाँ के हुन्छ होइन, त्यस कारणले गर्दाखेरि अर्को स्वागतयोग्य कुरा र अर्को बधाईको पात्र हुनुहुन्छ। जस्तै हाम्रो सदस्य खेमदाई खेमबहादुर गुरुङ 1,05,000 है, योबाट उहाँले पनि उहाँको 1,05,000। पटक हिमालीलाई सहयोग गर्दै गर्दा दसौँ लाख सदस्य धेरै छ। त्यो मैले रकम राखिराख्नुभन्दा पनि हाम्रो कार्यक्रम सञ्चालक नवीन भाइलाई मैले यो हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। आखिर के भने मुख्य उद्देश्य भनेको हिमालीको एउटा छाना कसरी तयार गर्ने भन्ने हाम्रो प्रमुख हो। यो आज हाम्रो पहिलो पटक।
धेरै अग्रिम शुभकामना र बधाई पनि दिइसक्नु भएको छ। टिकाबहादुर कार्कीज्यूको संयोजकत्वमा जुन भवन निर्माण अभियान चलेको छ, यो सम्पन्न छिटै हुनेछ, तपाईँहरू एकदम चिन्ता नलिनु होला भनेर हामीलाई जानकारी प्राप्त भएको छ। सहयोग रसिद ग्रहणको निमित्त र यसै गरी परिवारका आजीवन सदस्य अशोक शेरचनज्यू, उहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। रु 20,005 रुपियाँ हामीलाई उहाँले सहयोग गर्नुभएको छ। र यसै गरी हाम्रो संस्थापक सदस्य हाम्रो दलबहादुर गुरुङ र उहाँको धर्मपत्नी विमला गुरुङको तर्फबाट रु 20,000 रुपियाँ हामीलाई सहयोग प्राप्त भएको छ थप भएर। उहाँलाई आफ्नो सहयोग नगदी रसिद ग्रहणको निमित्त म स्टेजमा निम्त्याउन चाहन्छु। र यसै गरी परिवारका सल्लाहकार कर्णबहादुर गुरुङज्यूलाई यो नगदी रसिद पनि हामीलाई धेरै अगाडि हाम्रो अभियान सुरु भएको 2 दिनमै हामीलाई यो सहयोग गर्नुभएको हो हामीलाई। र हाम्रो माधव गुरुङ र सबिना गुरुङ, उहाँहरू दुवैजनालाई म स्टेजमा निम्त्याउन चाहन्छु यो खाता ग्रहणको निमित्त। हाम्रो माधव दाई पूर्व सचिव हुनुहुन्छ, सबिना दिदीलाई म जानकारी गराउन चाहन्छु। पछाडि हाम्रो खाना पनि खुलिसकेको छ, हाम्रो पाहुनाहरू चाहिँ पछाडि गएर खाना पनि लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो कलाकारहरूले यताबाट सांस्कृतिक नृत्यहरू पनि प्रस्तुत गर्दै हुनुहुन्छ। तपाईँहरूले खाना सर्भ गरेर फेरि तपाईँहरू आफ्नै स्थानमा आएर खाना खाँदै हाम्रो यताको कार्यक्रम निहालिदिनको लागि पनि अनुरोध।
यो युवाहरूले अलिक भन्नुपर्ने हो। ए सरी, हाम्रो सङ्गीत दिवसको दिनमा हामीले प्रमुख अतिथिको रूपमा हाम्रा कवि साहित्यकार कृष्ण श्रेष्ठलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ र त्यो कार्यक्रम उहाँको प्रमुख आतिथ्यमा खाना खाने बेला पनि भयो। अब आजको कार्यक्रममा हाम्रो यहाँ रकम कति जम्मा भएको छ भने मैले अलिक पहिले सुनेको त एउटा रकम हो, तर अलिक फेरि थपिएको छ। जे होस् 30 लाख रुपियाँभन्दा माथि आजको कार्यक्रममा सङ्कलन भएको छ। सबै सहयोगी हातहरूलाई हार्दिक धन्यवाद एवं बधाई दिँदै हुँदै म बिदा हुन्छु। धन्यवाद।